Hi guys, welcome to my new another vlog. अनि म सधैँ चाहिँ आज पनि आइसकेको छु र आज हो बिहिबार। बिहिबारको काम मेरो अफिसमा के के भयो तपाईँहरूले देखि नै हाल्नुभयो। त्यसैले यसो सोचेको सबैले नयाँ भ्लग बनाउन दिदी, नयाँ नयाँ भ्लग बनाउन दिदी, लङमा बनाउन दिदी, अलि बेर हेर्न मन लागेको छ तपाईँको भिडियो भनेर खत्रै मलाई रिक्वेस्ट गरेको भएर मैले एउटा नयाँ भ्लग लिएर आएको छु। नयाँ भ्लग अब के बनाउने, कहीँ घुम्न त गएको छैन। यसो सोचेँ घरमा केही स्पेसल खाना बनाएर भ्लग बनाउनु पर्यो। त्यसपछि के बनाउने त भनेर यसो सोच्दा दिमागमा एउटा आइडिया आयो, तर त्यो चाहिँ के हो हेर्दै जानु होला, जोडिरहनु होला। त्यसरी डाइरेक्ट भन्दाखेरि त मजा आउँदैन क्या, के कसो हो नि होइन। त्यसपछि के बनाउने भनेर सोच्दा यी खानेकुरा चाहिँ मेरो यहाँ आइसकेको छ। पैसा चाहिँ फिर्ता यति आएको छ है, लगेर गएको 500 रुपियाँमा यति फिर्ता आएको छ होइन। अब बाँकी के बन्छ यो पैसाको, बचेको पैसा र यो ल्याएको सामानको हेर्दै जानु होला है तपाईँहरू। त्यसपछि मेरो चाहिँ सामान पनि आइसकेको छ। हेर्नुहोस् यी तपाईँले, यो चिकन भयो, यो चामल भयो, त्यो टमाटर। अब यो तिन चिजबाट मैले के बनाऊँ साथीहरू, स्पेसल खाना जो चाहियो अरे बिहा पार्टीमा जस्तो। अब यसलाई म स्पेसल बनाइदिन्छु है त, तपाईँहरू जोडिरहनु होला है मसँग स्पेसल। त्यसपछि हाम्रो चाहिँ यहाँ चपिङ कार्यक्रम भइरहेको छ सब्जी बनाउनको लागि। आज चाहिँ स्पेसल खाना बन्दै भएको भएर मेरो छोरालाई चाहिँ साह्रै जाँगर लाग्छ कि केही मिठो कुरा पकाउनु पऱ्यो भने चाहिँ उसलाई एकदमै जाँगर लाग्छ। के बनाउनु लागेको छ भन्ने कुरा चाहिँ अहिले हामीले सरप्राइजमा राखेको छौँ होइन। राम्रोसँग काट्नु है। हस्, हेर न खाना मिठो पाउनु भएछ त मेरो छोरो कम्ता जाँगर गर्दैन। यता हेरेर हाँसिदिनु त सर एकचोटि। देख्नुभयो नि, खाना पाउनु भएछ त यस्तो छ कि पारा। त्यसपछि मैले चाहिँ यहाँ चिकन पनि बसालिसकेको छु, देख्नुहुन्छ तपाईँहरूले होइन। यो अब यसरी यसलाई चिकनलाई मजाले पकाउने है। मेरो चाहिँ चिकन पकाउने स्टाइल अलिकति फरक छ कि साथीहरू। म चाहिँ पहिला मसला कहिले पनि पकाउँदिनँ, जहिले पनि पहिला तेलमा चिकनलाई रातो पारेर भुट्छु है। अनि त्यसपछि बल्ल मसला सबै चिज जे जे पनि यसमा चाहिने गरम मसलाहरू छ सबै हाल्ने हो है। तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ मलाई कमेन्ट गर्नु होला है। अनि मैले पकाएको चाहिँ साह्रै मिठो मान्छन् है हाम्रो घरमा। तपाईँहरूले पकाएको कस्तो हुन्छ, के के हाल्नुहुन्छ पहिला गरम मसलाहरू है, त्यो सबै भन्नु होला है, जोडिरहनु होला मसँग। मेरो चाहिँ मासु रातो भइसक्यो। अब म यसमा चाहिँ हालिदिँदैछु अलिकति बेसार होइन। र यसलाई यसरी बेसार हालेर चलाउँछु। यसमा अलिकति हाल्दैछु यो पिसेर राखेको, मिक्सरमा पिसेर राखेको मसलाको धुलो। धुलो भन्नाले त्यो प्याकेटवाला मसला त होइन है साथीहरू, यो जिरा, अदुवा, लसुन, खुर्सानीहरू हो यो चाहिँ। होइन, यो मेरो मासु पकाउने स्टाइल चाहिँ हेर्नुहोस् है। अनि त्यसपछि अब यसमा म हालिदिन्छु काटेर राखेको यो अदुवाको टुक्रा। यसरी यो भयो भने चाहिँ ब्रोइलरको मासु अथवा लोकलको मासु चाहिँ एकदमै टेस्टी हुन्छ क्या। त्यसो काटेर राखेको यो हरियो खुर्सानीको टुक्रा पनि मेरो बाबुहरूलाई चाहिँ यो यसरी राखेर बनाएको चाहिँ एकदमै मिठो मान्छन्। मसला अलिक थोरै हुन्छ जस्तो लाग्यो, एक चम्च अलि एक्स्ट्रा हालिदिनु पऱ्यो है, गेरे बनाउने हो नि त। केसँग खाने भन्ने कुरा चाहिँ अहिले त बन्दैछ होइन, हेर्दै गर्नु होला। अब यसलाई एकछिन छोपिदिन्छु चट्ट पारेर होइन। अनि त्यसपछि मसला पाक्दै गर्छ होइन। अनि यता चाहिँ के पकाउने भाँडो बसालेको हो त यो। पछि यता मेरो मासुमा मसला हालेर मैले छोपिसकेको छु। अब यता मेरो यो डेक्ची तातिसकेको छ। अब यसमा मैले तेल पनि हालिसकेको छु, देखिहाल्नुहोस्। अब म यसमा यो हालिदिँदैछु गरम मसला। अनि गरम मसलामा अब चाहिँ मैले नै चलाउँदै पनि गर्नु पर्यो। त्यसपछि यसमा मैले हालिदिँदैछु यो चामल। अब देखिहाल्नु के बन्ने रहेछ भन्ने त थाहा पाइहाल्नुभयो। यता बन्दैछ मासु, बन्दैछ पुलाउ। मासुमा मसला चाहिँ पाकिसक्यो, मैले चाहिँ नुन पनि हालिदिइसकेँ। अब त्यसपछि हालिदिने यो काटेर राखेको प्याज होइन, र त्यसपछि काटेर राखेको यो टमाटर। अनि बल्ल खतरा गेरे बन्छ है साथीहरू मासु चाहिँ। यता चाहिँ मेरो पुलाउको लागि चामल रातो हुँदैछ है। यता पनि चलाउँदैछु, यता पनि चलाउँदैछु, गाह्रो छ हौ एकजना मान्छेले कता कता चलाउने हो। हेर्नु न त मासु पाक्दैछ खतरा पाराले होइन। मासु लभर मेरो साथीहरू छन्, मेरो भाइहरू जो मेरो लाइभमा डेली आउँछन्, मिनी दामन, तिमीहरूलाई पनि यहीँदेखि सम्झेको छु है। मिनी दामनलाई पनि ल, तिमीहरूको लागि पनि हो स्पेसल यो भ्लग चाहिँ, मासु लभर मेरो भाइहरूलाई। अब यसलाई एकछिन यसो छोपिदिन्छु। अनि यता यसो पुलाउको चामल चलाउँदै गर्नु पऱ्यो होइन। यो पुलाउ पाक्दैछ, त्यता मासु पाक्दैछ होइन। देखिहाल्नु हाम्रो आजको बिहिबारको स्पेसल खाना चाहिँ यही हो है। तर यो भ्लग चाहिँ मैले आज भ्याए आज हाल्छु कि साथीहरू, नभ्याए भोलि हाल्छु है।
मासु पुलाउ भ्लग, मासु र पुलाउ पाक्दैछ है। त्यसपछि चाहिँ मेरो यहाँ पुलाउकै चामलले पाकेर रातो भइसक्यो है साथीहरू। अब यसमा चाहिँ हाल्ने हो यो गरम पानी। ओहो हो हो, गिलो होला के होइन, हेर्नुहोस् है कस्तो दामी हुन्छ। मेरो बाबुहरूलाई चाहिँ यस्तो अनेक थरी गरम त्यो काचाक गुजुक हालेकोहरू चाहिँ खासै मन पराउँदैन पुलाउमा। यही गरम मसला र चट्ट भुटेर है फरर पारेर पकाएको मिठो मान्छ तिनीहरूले चाहिँ। त्यही भएर चाहिँ पानी चाहिँ अलिक पुग्दैन जस्तो लाग्यो, यति हालिदिनु पऱ्यो नि, बाफले पाक्यो भने मिठो हुन्छ क्या होइन। अब यसलाई चाहिँ म एकछिन छोपिदिन्छु। तर यो ढक्कन चाहिँ यसको हो क्या, यो ढक्कन चाहिँ सट्टापट्टा गरेको, आफ्नो आफ्नो लेभल अनुसारको ढक्कन लाउनु पऱ्यो नि होइन। यता पाक्दैछ मासु, पाक्दैछ पुलाउ। अब ग्यास दुइटैको सानो बनाउने हो, बाफले पकाउने हो ल। पाकिसकेपछि कस्तो हुन्छ हेर्दै गर्नु न। स्कुलबाट आएको मान्छेलाई आज फाइनली मैले के बनाएर राख्दैछु थाहा छ?
के बनाउनु भएको छ?
के बनाएको छु भन न?
त्यही के बनाउनु भएको छ?
सरप्राइज।
सरप्राइज भने रिस्ता आएर कसले भन्छ? सरप्राइज।
सरप्राइज त सरप्राइज हो नि त, भनेको छैन नि त।
जे भयो नि।
सरप्राइज हो, भोगल मर्ला त ज देखाएको नि त्यसको ज। ल मेरो चाहिँ फाइनली मासु पनि बन्यो, पुलाउ पनि बन्यो। हेर्नुहोस् है साथीहरू, पुलाउ खतरा बनेको छ नि होइन, मासु पुलाउ। फाइनली मेरो चाहिँ पुलाउ पनि बनिसक्यो साथीहरू। यी हेर्नुहोस् पुलाउ कस्तो बनेको छ, सरर सरर होइन है। हेर्नुहोस् त आजको हाम्रो स्पेसल खानाहरू। हामीलाई चाहिँ यस्तो खासमा पुलाउमा जे पाए त्यही जस्तो हालेको चाहिँ मन पर्दैन है, त्यो गाडाङ गुडुङ गाडाङ गुडुङहरू चाहिँ हामी चाहिँ यस्तो नर्मली खान राम्रो मान्छौँ है। अनि तातो छ डेक्ची, त्यही पनि मैले चाहिँ यस्तो समाइरहेको छु है। हाम्रो पुलाउ देख्न सक्नुहुन्छ है कस्तो भएको छ है। अनि त्यसपछि यो चाहिँ भयो हाम्रो आजको मासु स्पेसल मासु। हेर्नुहोस् है कस्तो बनेको छ है, ग्रेभीमा मासु। अनि त्यसपछि अब म यसलाई चाहिँ यहाँ निकाल्दैछु है। मेरो भाइहरू भ्लग हेरेर तिमीहरू मलाई गाली नगरे है दिदी एक्लै एक्लै खाने भनेर, तिमीहरूलाई पनि यहीँबाट सम्झेको छु। अनि आऊ दुई चोक्टा मासु र एक डाडु पुलाउको लागि है। त्यसपछि खाने चाहिँ अब रेडी भइसकेपछि अब किन राख्ने होइन साथीहरू, खानाको लागि बनाएको गाङडुङ खाइहालौँ भनेर सुरु गर्न थालिहालेको। आजको दिनभरिको काम चाहिँ यही भयो होइन, देखिहाल्नु भयो है। अब तपाईँहरूले खानुभयो कि नै, हामी चाहिँ अब म चाहिँ छिटै नै खाना खान्छु नि त, थाहा छ नि तपाईँहरूलाई होइन। म चाहिँ 5 देखि 7 बजीभित्रमा खाइहाल्छु नि त। चट्ट लाएर अब यसरी चट्ट लाएर होइन, अनि यसरी चट्ट लाएर अब चाहिँ खाना सुरु गर्ने हो साथीहरू खाना। ल फाइनली बनेर यी मेरो छोराहरू चाहिँ यहाँ खाना पनि सुरु गरिसकेको छ। हेर्नु न मिठो खानेकुरा भएस् त हतार हतार भ्याइ नभ्याइ छ यिनीहरूलाई। कस्तो बनेको छ यता हेरेर भन त ल।
दामी।
दामी। ठुलो यता हेर त अलि राम्रोसँग देखिएन, छाया परेछ। सानो यता हेर, कस्तो छ स्पेसल? तिमीलाई सरप्राइज हो नि यो, कस्तो छ?
दामी छ।
दामी छ। ल दामी छ रे साथीहरू। टेस्ट कस्तो छ?
मिठो।
साथीहरू तपाईँले चाहिँ देखिहाल्नुभयो मेरो आजको स्पेसल खाना चाहिँ के बनेको थियो भनेर होइन, मासु र पुलाउ। यिनीहरूले बिहाको जस्तै खाने भन्थ्यो, अब बिहामा त कसको बिहामा लैजानु होइन, त्यही भएर घरमै बिहाको जस्तै खानेकुरा बनाएर चाहिँ बिहामा पार्टी खाएको जस्तै गरेर चाहिँ मासु र पुलाउ बनाएर चाहिँ मैले यिनीहरूलाई खाना दिएँ। यिनीहरू दुईजना चाहिँ खाना पनि सुरु गरिसकेको छ होइन, पर्खिनु पनि छैन कि मम्मीलाई चाहिँ। मेरो चाहिँ यहाँ रेडी भएर बसिरहेको छ खाना, यी देख्नुभयो होइन। अब म पनि यो खाना सुरु गर्छु है भन्दै मेरो यो आजको भ्लगलाई यहीँ अन्त गर्छु। यस्तै यस्तै राम्रो राम्रो मिठो मिठो एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगहरू हेर्नको लागि चाहिँ मसँग जोडिरहनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट डन गर्नु होला, कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला है, केही कमी कमजोरी भए पनि भन्नु होला भन्दै आजको यो भ्लगबाट म बिदा हुन्छु। फेरि यस्तै पनि भ्लग लिएर आउनेछु।